दर्शक प्रेम नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ युग पुरुष राजनीतिक विश्लेषक भरत जङ्गम। उहाँसँग संवाद गर्दैछौँ। यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याललाई नियन्त्रणमा लिएको छ। यो लिनुको खास कारण के होला र आम नागरिकले पासपोर्ट बनाउन जाँदाखेरि कति दुःख पाएका थिए, आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तीर्थराज अर्याललाई समातेको छ, हजुरले कसरी हेर्नु भएको छ?
अब कारबाहीको सिलसिलामा अब उनलाई चाहिँ नि समात्यो भन्दाखेरि मैले हेर्ने त के भने रिजल्ट हेर्ने हो, अनुसन्धान हेर्ने हो, त्यसपछि त मैले बोल्ने हो।
हो हो,
अब राजधानी विभागको उनी प्रमुख निर्देशक भन्दाखेरि अब ठुलै मान्छे हुन्, सहसचिव लेभलको मान्छे हुन् होइन।
ठुलै मान्छे हो,
उनलाई चाहिँ नि मतलब के भने समात्नु भनेको धेरै ठुलो चाहिँ नि मतलब के भने स्क्यान्डल हो, किन सानो माछा चाहिँ होइन, ठुलो माछा हो, ठुलो माछा हो।
होइन, ठुलो माछा हो।
तर अख्तियारले समातेको हो कि प्राइम मिनिस्टर अफिसले डाइरेक्ट समातेको हो भन्ने कुरा चाहिँ अहिलेसम्म अझ क्लियर भएको छैन।
हो, यही नजिक प्रधानमन्त्री कार्यालयबाटै समातिएको रे, प्रधानमन्त्री कार्यालय अन्तर्गत उहाँ हुनुहुन्थ्यो रे, त्यहीँबाट समातियो भन्ने बाहिर समाचारहरू आएका छन्।
यहाँ अब कुरा के छ भने तपाईँको समातिने कुरा के हुन्छ, यिनको अख्तियारको चाहिँ मतलब के भने उसमा उजुरी चाहिँ परेको थियो राजधानी छपाई काण्डमा, छपाई काण्डमा उजुरी परिरहेको थियो, यो चलिराखेको थियो।
राजधानी छपाई काण्डमा चाहिँ
अब किन छपाई फेरि उहाँले एकचोटि गरी आएन, दुई तिनचोटि नै गराउनु भयो। र अब किन राजधानी त यस्तो गएको छ कि मान्छेको अब अरू कामै केही छैन, यसो
50 लाख भन्दा झन्डै करोड मानिस विदेशिएका छन्।
हो विदेशीका छन्।
हो,
अब त्यो करोड मान्छेलाई मतलब के भनेदेखि दिनको लागि करोडौँ चाहिँ मतलब कि राजधानी छापिएका छन् होइन।
छ छ छ
100-100 रुपियाँ मात्रै पनि मतलब कि स्क्यान्डल भयो भने कति हुन्छ करोडमा है, कति हुन्छ है।
कति हुन्छ? ओहो
फेरि यो रङ बदलिदियो, पहिले निलो थियो हेर्नुहोस् होइन, अहिले चाहिँ नि ग्रे कलरको छ, कफी कलरको छ।
ओहो, कफी कलरको छ।
अब त्यसले गर्दा पनि अब कफी कलरको बनायो भने 2-3 वर्ष भइसक्यो।
ओहो,
त्यसले गर्दा पनि मतलब के भने पैसा छपाईमा अलि कच्याकुचुक हुन्छ नै, अब फाइदा लिन्छन् नै, मिनिस्टरदेखि लिएर मतलब के त्यो होइन तल्लो लेभलसम्म नै हुन्छ। त्यस कारणले अब यो अझ क्लियर भएको छैन। हिजो समातेको भन्ने छ मैले सुनेको समाचारमा, एउटा लालीगुराँस भन्ने अनलाइनले दिएको छ समातिएको कुरा, तर उसले अख्तियारले भनेको छ। अख्तियारले गर्दा के हुन्छ भने तपाईँको
हजुर,
पुरै इन्भेस्टिगेसन गरेर र अब मुद्दा दायर गर्ने अघिल्लो दिन उसले समातेर मुद्दा दायर गर्नुपर्छ अथवा गर्नुपर्छ, किन मान्छे समातेर राख्न पाइन्न।
उसले मुद्दा दायर गर्नुपर्छ, तत्काल मुद्दा दायर गर्नुपर्छ। अख्तियारले राख्न पाइएन।
राख्छ, एक दिन राख्छ, भोलिपल्ट उसले त्यो दिन मात्र समात्छ जुन दिन उसको मुद्दा दायर गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। भन्दाखेरि त लामो अवधिको चाहिँ अनुसन्धान गर्नु पऱ्यो, भन्दाखेरि कमसेकम 4-6 महिना लाग्न सक्छ। अब अनुसन्धानको सिलसिलामा के हुन्छ, जुन प्रेसमा समात्यो त्यो प्रेसको नि इन्क्वायरी गर्नु पऱ्यो, त्यसपछि को को संलग्न छ त्यसलाई पनि बोलाउनु पऱ्यो, एकाउन्टेन्टदेखि लिएर चाहिँ तपाईँको चाहिँ मतलब उच्च ओहदाको सम्मको मान्छेको चाहिँ संलग्नता हुन्छ राजधानी छपाईमा। त्यसैले अनुसन्धानको सिलसिलामा 2 महिना, 4 महिना, 6 महिना अनुसन्धान नगरिकन समातिँदैन मान्छे साधारणतया मेरो विचारमा।
मान्छे चाहिँ
किनभने जहाँसम्म मैले चाहिँ नि मतलब किन यो भ्रष्टाचार विरुद्धका मुद्दाहरू जो बनेका छन् नि त्यसमा मेरो चासो पनि भएको हुनाले म बुझ्छु पनि त्यस्तो कुरा। त्यस कारणले हिजो एकाएक चाहिँ समातिएको हुनाले प्राइम मिनिस्टर अफिसको डाइरेक्ट चाहिँ नि मतलब के भने संलग्नता होइन,
संलग्नता आदेशमा
आदेशमा समातिएर अनि पछि चाहिँ मुद्दा चलाउने अनुसन्धान गर्ने हो कि
भनेपछि बालेन शाहकै आदेशमा, ठाडो आदेशमा समातिएको हुन सक्ने सम्भावना छ।
समातिएको हुन सक्ने सम्भावना भयो भने आज ल्याएर चाहिँ जिल्ला अदालत ल्याउनु पऱ्यो भरे 5 बजीसम्म, अनि म्याद थप्नु पऱ्यो। फेरि अब के छ भने कानुन बमोजिम उसलाई हिरासतमा लिइसकेपछि अदालतको आज्ञा लिनै पर्छ।
लिनै पर्यो। तपाईँ त भ्रष्टाचार विरोधी अभियानमा धेरै वर्ष अगाडिदेखि लाग्नु भएको व्यक्ति, भ्रष्टाचारका धेरै कुराहरू गहन अध्ययन पनि गर्नुभएको व्यक्ति। राहदानी विभागमा आम नागरिकले पाएको दुःख, राहदानी विभागमा साँच्चीकै भ्रष्टाचार हुन सकेको भएको हुन सक्ने केही आशंका छ तपाईँलाई?
होइन, राजधानी विभागमा भ्रष्टाचार हुने भन्ने कुरा त राजधानी लिने बेलाको त्यो मान्छेको भिड मात्र हेर्नुहोस् न, यति ठुलो भिड हुन्छ कि तपाईँको चाहिँ नि सडकसम्म मतलब के भने लाइन लागेको नि देखेको छु है।
लाइन लगाएर बस्नु झन्झटिलो प्रयास चाहिँ सिस्टम।
म आफैले मेरो आफै चाहिँ नि मतलब राजधानीको एक्सपायर हुँदाखेरि 2 वर्ष अगाडि म आफै पनि गएको थिएँ र त्यहाँ बडो भिड देखिसकेपछि मैले चाहिँ नि भने हो यो त बडो गाह्रो भयो। अनि त्यसपछि यिनै मान्छेलाई तीर्थराज अर्याललाई नै भेटेर मैले आफ्नो परिचय दिएँ होइन, र यो ज्यादै भिड छ, तपाईँ कति सक्नुहुन्छ मलाई सहयोग गर्नुहोस्, म चाहिँ नि अब यस्तो मान्छे हो भनेर आफूले नै बताएँ र उनले चाहिँ नि जे जस्तो मद्दत गर्नुपर्ने गरे।
तीर्थराज अर्याल।
तर मान्छेको भिड चाहिँ ज्यादै लागेको थियो। अब त्यो हेरेर चाहिँ त्यहाँ घोटाला बदमासी राजधानी वितरण गर्दाखेरि पनि हुन्छ, त्यो चाहिँ थाहा हो।
हो, ओहो ओहो, ए वितरण गर्ने बेला पनि हुन्छ भ्रष्टाचार, वितरण गर्ने बेला पनि हुन्छ, बनाउने बेला पनि हुन्छ, त्यसलाई छाप्ने बेला पनि हुन्छ, जति बेला पनि भ्रष्टाचार हुन्छ।
र दोस्रो हुन्छ हजुर, सबैभन्दा ठुलो भ्रष्टाचार छाप्ने हो
छाप्ने बेलामा चाहिँ भनेपछि छाप्ने बेला भएको भ्रष्टाचारको अहिले बालेन शाहको ठाडो अनुरोधमा चाहिँ यो अनुसन्धान भइरहेको छ। त्यसो भए
भएको यसो हो अनुसन्धान भएको। अब यहाँ अझ कुरो खुल्या छैन। आज उनलाई ल्याएर जिल्ला अदालतमा म्याद थपे र अनुसन्धान सुरु गरे भने यो प्रधानमन्त्रीको आदेशमा चाहिँ समात्यो सम्झिनुहोस्। आज यदि चाहिँ जिल्ला अदालत नल्याएर अख्तियारले लगेर विशेष अदालतमा चाहिँ मुद्दा दायर गर्यो भने अख्तियारले समात्यो सम्झिनु
यो अख्तियारले समातेको बालेन शाहको ठाडो निर्देशन हो भने अदालतमा म्याद लिने काम हुन्छ जिल्ला अदालतमा।
हो। हो, जिल्ला अदालतमा
यदि बालेन शाहको ठाडो निर्देशन हो भने विशेष अदालतमा गएर चाहिँ अख्तियारले मुद्दा दायर गर्छ,
मुद्दा दायरै गर्नुपर्छ त्यहाँ फेरि त्यहाँ पनि म्याद थप्ने प्रश्न आउँदैन।
त्यहाँ म्याद थप्ने प्रश्नै आउँदैन, त्यहाँ दायरै गर्नुपर्छ।
त्यहाँ दायर गरिसकेपछि अनि त्यसपछि दायर गर्नु मतलब उनी मान्छेलाई लिएर गएर जिल्ला विशेष अदालत उपस्थित गराएर समय लिनुपर्छ भने त्यही समय लिनुपर्छ, होइन भने मुद्दा त्यही दिन दायर गर्नुपर्छ।
ओ अब भनेपछि त हाम्रो देशमा त ठुला ठुला भ्रष्टाचारीहरू समातिने भए, ठुल्ठुला कर्मचारीहरू, ठुल्ठुला नेताहरू, अब चाहिँ सुशासन आउन थालेको नेपालमा चाहिँ धेरै बिग्रेका जसलाई आरोप लागेको थियो ती व्यक्तिहरू त बिस्तारै समातिँदै गइरहेका छन् नि।
त्यो समातिनुपर्छ र त्यसले एउटालाई समातेर सजाय दिइसकेपछि कानुनले के भन्छ भने वास्तवमा त्यो कानुनले कसैलाई सजाय दिएपछि त्यो नसियत जस्तो हुन्छ कि अर्कोले चाहिँ हेर्छ, ओहो चोरी गरेकोमा यो चोर पर्यो, त्यसका अब चोरी गर्नु हुँदैन भन्ने,
अरू चोरहरू पनि चोर्नबाट वञ्चित रहन्छन्,
मतलब चोरबाट सतर्क रहने, चोरीबाट सतर्क रहने त्यो सिकाउने हो कि वास्तवमा त्यो लगेर चाहिँ दायर गर्ने अथवा चाहिँ त्यो कारवाही सुरु गर्ने होइन त्यो हो।
सतर्क रहन्छन्।
त्यस कारणले अब नेपालमा त यति भ्रष्टाचार छ, यति यति छ तपाईँको हेर्नुहोस्, अब हामी त हेर्दा हेर्दा वाक्क दिक्क अब यो भ्रष्टाचार भन्ने कुरा जाँदै जाँदैन
जाँदैन नेपालबाट?
नेपालमा जाँदैन, अहिले जाँदैन है, जाँदैन भनेर नै मैले एन्टी करप्टोलोजी भने साइन्स अफ एन्टी करप्सन लेख्नुपर्ने अवस्था आयो होइन। त यसको मतलब के भने भ्रष्टाचार यति सरलसँगले नियन्त्रण हुन सक्दैन, धेरै गाह्रो छ भ्रष्टाचार नियन्त्रण गर्दा। तैपनि मतलब के भने प्रयास हो, यो नयाँ सरकारको प्रयास हो भने यहाँ फेरि मनपर्दो किसिमबाट कसैलाई सताउनु पनि हुँदैन, दुःख दिनु हुँदैन। यदि यो कुरा अख्तियारबाट यदि समातिएको हो भने ठिक छ, ठिक छ, स्वागत हो।
ठिक छ, स्वागत योग्य छ,
तर अख्तियारबाट नसमातिएको र चाहिँ प्रधानमन्त्रीको कार्यालयबाट आदेशबाट समातिएको यो चाहिँ राम्रो होइन फेरि।
यो चाहिँ राम्रो होइन। फेरि केपी शर्मा ओलीहरू, रमेश लेखकहरू जसरी छुटेका थिए त्यसरी नै छुट्छन्, त्यसरी नै छुट्छन्।
हो, त्यस छुट्छ, त्यसै छुट्छन्, अब मान्छे मात्रै बिग्रिन्छ, छुट्न त छुट्यो, मान्छे त बिग्रियो होइन।
हो।
हुनसक्छ उनी होनहार चाहिँ मान्छे होलान्, देशको लागि आवश्यक मान्छे होलान् होइन, केही पैसा कमाएका पनि होलान्, तर फेरि मतलब के भने नकमाएका पनि हुनसक्छन्, अब त अहिले बताउन सकिया छैन हेर्नुहोस्।
नकमाएका पनि हुन सक्छन्।
त्यस कारण यहाँ दुईवटा केस आयो, एउटा प्रधानमन्त्रीको कार्यालयबाट डाइरेक्ट आदेशद्वारा समातिएको हो भने त्यो जिल्ला अदालतमा गएर चाहिँ म्याद थप्नु पर्यो। प्रधानमन्त्रीले पनि त कसैलाई थुन्न सक्दैनन् नि कानुनअनुसार।
हो हो, कानुन अनुसार कानुन बमोजिम काम गर्ने हो।
कानुन बमोजिम काम गर्ने हो भनेदेखि त उसलाई समातिसकेपछि अदालतमा पेस गर्नु पर्यो। अदालतमा के भन्नु पर्यो, यो मतलब के भने विनियोजन, मतलब के यो किसिमबाट कारणले हामीले उहाँलाई अनुसन्धानमा लिनुपर्ने अब आवश्यकता भयो र हामीले उहाँलाई चाहिँ नि मतलब के भने ऊ करार गरेर, अभियुक्त करार गरेर हामी बयान लिँदैछौँ, हामीलाई 5 दिनको म्याद, 10 दिनको म्याद अथवा 25 दिनको म्याद भनेर जान्छन्। अदालतको आफ्नो चाहिँ नि मतलब के ऊ अनुसार 4 दिनको, 5 दिनको, 7 दिनको म्याद दिन्छ, म्याद सक्यो फेरि जान्छन्। त त्यस्तो म्याद 27 दिनसम्म मतलब के भने थपिन्छ, 24 दिनदेखि 27 दिनसम्म थपिन्छ।
थपिन्छ।
त्यसपछि त्योभित्र मुद्दा दायर गर्नै पर्छ।
ओके।
त्यो मुद्दा दायर गरिसकेपछि अब त्यो केसको चाहिँ नि अब ऊ अनुसार प्रकृति अनुसार त्यसमा तपाईँको चाहिँ थुनामा राखेर अगाडि बढाउनु पर्ने वा ढरोटीमा त्यसलाई छोडेर ऊ दिनुपर्ने।
प्रकृति अनुसार।
तर अदालतमा यति मुद्दा परेपछि ऊ फेरि चाहिँ जागिर खान चाहिँ अलिक गाह्रो छ।
ओके, अब एउटा कुरा भनिदिनु पऱ्यो, तपाईँ त धेरै लामो समयदेखि अनुसन्धान गरिरहेको व्यक्ति, नेपालमा सरकारी कार्यालयहरूमा कतिको भ्रष्टाचार हुन्छ?
भ्रष्टाचार त तपाईँको सुरुदेखिकै भ्रष्टाचार हुन्छ है। यसमा चाहिँ कुनै कस्तो कल्चर डेभलप भयो कि भ्रष्टाचारको संस्कृति डेभलप भयो,
ए, भ्रष्टाचार गरेपछि सम्मान पाइने भयो,
होइन सम्मान पाइएन, त्यो संस्कृति नै डेभलप भयो। जस्तो मतलब भनौँ अब 40,000 रुपियाँ खाइराखेका नायब सुब्बा छन् भने पनि उसले भ्रष्टाचार नगरिकन उसको निदै नआउने भयो कि कल्चर, त्यसलाई निदै नआउने भयो।
निन्द्रै नआउने भयो।
किनभने उसले ख्वाब हेर्छ होइन, मेरो छोरालाई नि अस्ट्रेलिया पठाउनुपर्छ, छोरीलाई डाक्टर पढाउनुपर्छ या छोरालाई इन्जिनियर बनाउनुपर्छ भन्ने छ त। अब मतलब श्रीमतीलाई 10 तोलाको सुन चाहिँ नि मतलब जोड्नुपर्छ भन्ने जुन चाहिँ नि एउटा मान्छेको इमेजिन मनस्थिति जो छ नि हो, त्यसले गर्दा उनीहरू घुस खान्छन् है।
सरकारी कर्मचारीको त्यो मनस्थिति जुन परिवर्तन हुँदैछ,
त्यसैले अब यहाँ त सुन कति राख्न पाउनुपर्छ भन्ने कुरा नि केही ऊ छैन, लिमिटेसन रहेन कि मतलब अमेरिका जस्तो हुनु पऱ्यो है, सुन राख्नै नपाउने।
लिमिटेसन रहेन।
अब सुन राख्ने कहाँ पाइन्छ त, ट्याक्स तिर्नुपर्छ सुन तिर्नु, सुन तपाईँ राख्नु ट्याक्स तिर्नुपर्छ होइन।
सुन राख्नै नपाउने।
अब अहिले बालेनकै 190 तोला सुन भने ठट्टा होइन, त्यो अप्राकृतिक सुनको सङ्कलन हो।
ओ
हेर्नुहोस् यो चाहिँ पक्का हो। प्राइम मिनिस्टर भइकन 190 तोला सुन भनेर म त 190 ग्राम भन्ठाने मेरो दिमागले, 1 ग्राम होला तोला होइन पनि भने मैले है। किन अब म आफ्नै चाहिँ नि मतलब के भने 190 तोला ग्राम मसँग छैन भने तोला भने धेरै ठुलो कुरो हो नि।
छैन। तोला भनेपछि 190 तोला भने झन्डै 2-3 केजी नै पर्यो।
त्यो पनि क्राइम हो, राज्यको दृष्टिकोणले त्यो पनि क्राइम हो।
त्यो पनि क्राइम।
राज्यले तुरन्त व्यवस्थित गर्न त्यस्तो किसिमको ऐन बनाउनु पर्छ है। तपाईँ भारतमा त तपाईँको हेर्नुहोस् छापा मार्दाखेरि यस्तो किसिमको सुन अथवा चाहिँ गहना वा ट्याब्लेट आयो भने त्यो ट्याब्लेटलाई त सरकारीकरणै गरिदिन्छ, गहनालाई पनि उनीहरूले के भन्छ भने कहाँबाट कतिखेर कसरी आयो प्रमाणित गर्नु, प्रमाणसहित चाहियो है।
बिलसहित चाहियो, प्रमाणसहित चाहियो, प्रमाणसहित चाहियो। ओके,
अब त्यसैले यो सुनको चाहिँ नि सङ्ग्रह गर्नु पनि अपराध हो।
अपराध हो
त्यो अपराधभित्र अहिले लगभग सबै मन्त्री पर्छन्।
भनेपछि मन्त्री,
अहिलेका मन्त्रीमा सुन्नुहोस् न, अहिलेका मन्त्रीमा बालेनको 190 तोला, वाग्लेको अर्थमन्त्रीको चाहिँ 170 तोला, 80-50 तोला
अर्थमन्त्रीको उनलाई त गोल्डन वाकले भन्दा भइहाल्यो नि, के त वाकले भन्नु, सुनका मालिक छन्।
है। अब यही यो सुधन चाहिँ नि को चाहिँ नि मतलब कि उसमा चाहिँ अब कति तोला होइन।
हो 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 हो।
त्यसैले के छ भने यो पनि अपराध हो है। त त्यसैले अब यसमा चाहिँ नि दुईवटा कुरा अब भरेसम्म हेरौँ। अब अर्याललाई यदि चाहिँ जिल्ला अदालत ल्यायो भने तपाईँ के सम्झिनुहोस् भने अनुसन्धानको लागि मुद्दा तयार गर्न समातिएको भन्ने सम्झिनुहोस्। होइन उसले आजै चाहिँ नि अब यदि विशेष अदालतमा गयो भने अनुसन्धान टुङ्गिसकेर अब कारवाहीको लागिलाई मात्रै मतलब माग गर्दै अख्तियार गएको सम्झिनुहोस्।
ओके, भनेपछि एउटा कुरामा चाहिँ तपाईँ सहमत हुनुहुन्छ, त्यो कुरा भनेको के हो भने ठुला व्यक्ति समातिएका छन्, ती ठुला व्यक्तिलाई समातिएको कारणले गर्दा साना व्यक्तिहरू पनि अब भ्रष्टाचार गर्न चाहिँ डराउनेवाला छन् र यो कुरामा सरकारले चाहिँ राम्रो काम गरेको त्यसो भए।
हो, एकदम ठिकै छ, त्यो गर्नुपर्छ।
तर सरकारले प्रमाणित चाहिँ गर्नु पर्यो, अब चाहिँ प्रमाणित गर्नु पर्यो, दोषी यो कारणले यति भ्रष्टाचार गरेको, यहाँ यति गरेको भनेर कारवाही चाहिँ गर्नु पर्यो।
हो,
पहिला केपी शर्मा ओलीहरूलाई समातेर ल्याउने, अदालतमा उपस्थिति गराउने, पछि छोड्नु पर्ने बाध्यता चाहिँ अब यो सरकारले गर्न छुट छैन,
छुट छैन, त्यही नै हुन्छ, त्यही हुन्छ।
त्यही नै हुन्छ। भनेपछि ए कानुनै छैन, भ्रष्टाचारीहरूलाई कानुनले समात्न सक्दैन
के कानुनै छैन तपाईँ के गर्नुहुन्छ भने? कानुनै छैन। अहिलेको कानुनले समात्न सक्दैन,
भनेपछि यिनी पनि छुट्छन्,
छुट्छन्। अब यिनको चाहिँ जागिर जान्छ त्यति हो, छुट्छन्,
जागिर जान्छ, त्यति नै हो,
अरू के त, अरू के हुन्छ?
जेल बस्न पर्दैन,
कसरी जेल बस्ने, किन जेल बस्ने त?
भ्रष्टाचार गरेका छन्, आरोप लाग्यो नि त।
कति होइन भ्रष्टाचारमा कति 5 रुपियाँ भ्रष्टाचार गरे कि 50 लाख गरे कि 50 करोड गरे कि त्यसको देखिनु पऱ्यो नि त विनियोजन होइन। कसरी चाहिँ नि मतलब के भने यो चाहिँ नि मुद्दा बनाइयो
मुद्दा कसरी बनाइएको छ?
हो, त्यो अनुसार चाहिँ नि मतलब के भने तिनलाई कारबाही हुन्छ।
ओके।
र अब मलाई चाहिँ कन्फ्युज चाहिँ के हो भने तपाईँले नै अहिले इन्फर्मेसन जति पाउनु मैले त्यति नै पाएको हो। उनलाई समातियोसम्म पायो, तर उनलाई समातिएको चाहिँ कारण फेला परेन कि।
कारण भनेको पासपोर्ट जति बेला उहाँले चाहिँ छपाई गर्नुभएको थियो योभन्दा अगाडि, त्यो छपाई गर्ने क्रममा अनियमितता देखियो, अनियमितता देखिएको कारणले गर्दा उहाँलाई समातियो भन्ने कुरा।
हो हो, त्यो हो भने तपाईँको यदि प्रधानमन्त्री कार्यालयबाट समातिएको हो भने उनी छुट्छन् तुरुन्तै, उही रमेश र चाहिँ नि केपी जस्तै हुन्छ।
केपी शर्मा ओली जस्तै
यदि चाहिँ नि अख्तियारबाट समातिएको छ भने अख्तियारले पूर्ण रूपमा चाहिँ नि तपाईँको चाहिँ नि अनुसन्धान सिद्ध्याइसकेका हुन्छ। सिद्ध्याइसकेका हुनाले उनले किटान साथै यति भ्रष्टाचार भएको भएर किटान गर्छन् उनले,
किटान गर्छ, माग दाबी गर्छ।
माग दाबी गर्छ, जेल सजाय पनि भन्छ र बिगो र बिगो पनि दण्ड पनि उसले भन्छ। अब जस्तो 4 करोड रुपियाँ घिनामिना भएर चाहिँ 4 करोड बिगो र 4 करोड दण्ड, 8 करोड र चाहिँ 1 वर्ष या 2 वर्ष कैद भनेर माग दाबी सबै जान्छन्। त्यसमा चाहिँ तपाईँको चाहिँ मतलब के भने उनी जेलमा पर्छ।
हो, यही नजिक चाहिँ योभन्दा अगाडि पनि अगाडिको सरकारले पनि उड्डयन प्राधिकरणका प्रदीप जो ठुला व्यक्ति हुन् उनलाई पनि अहिले जेलभित्रै छन्। उनी पनि ठुल्ठुला कर्मचारीहरू, ठुल्ठुला नेताहरू, ठुल्ठुला व्यापारीहरू यो एक अर्कासँग कनेक्सन भएर यिनीहरू भ्रष्टाचारसँग चाहिँ किन जोडिन्छन्? यो जोडिनुको खास कारण चाहिँ के होला?
होइन, अब यहाँ खुलेआम भ्रष्टाचार थियो। तपाईँको चाहिँ नि मतलब के भने मन्त्रीले चाहिँ नि प्रोत्साहित गर्थे, सचिवले प्रोत्साहित गर्थे, होइन? पुरा सिस्टम नै भ्रष्टमय भएको हुनाले त्यो प्रदीप समातिनु भने नि त्यो उसले पनि बुझाउनु पर्छ होला नि त, मन्त्रीलाई पर्थ्यो होला।
मन्त्रीलाई बुझाउनु पर्थ्यो होला, तर बुझाइएन अनि समात्यो।
किन नबुझाउनु, बुझाइसकेको छ, अर्कोले समात्यो नि हो त फेरि
यो अर्कोले समात्यो, अर्कोलाई बुझाउनु पर्थ्यो, अर्कोलाई बुझाइएन।
बुझाइएन। अथवा तपाईँको चाहिँ नि अनुसन्धान सुरु भइसकेपछि त्यो समातियो र ऊ चाहिँ नि मतलब गयो। त्यस कारणले यो अहिलेको कानुनले पनि भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्ने अवस्था सिर्जना गरेको छैन, मेरो भनाइ त्यो।
ए ओके, भनेपछि उहाँहरू छुट्नुहुन्छ अथवा भ्रष्टाचारीहरूलाई बलात्कारीहरूलाई कारवाही गर्नका निम्ति अर्को कानुन बनाउनुपर्छ, यो कानुनले सम्भव छैन।
एकदम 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 भ्रष्टाचार र बलात्कारीलाई जबसम्म तपाईँले मृत्युदण्डको कानुन बनाउनुहुन्न तबसम्म यस्तै चलिरहन्छ, यस्तै चलन्छ।
हाम्रो देश यस्तै रहन्छ।
अब मृत्युदण्ड भने त धेरै डेन्जर कुरो हो।
ओहो हो हो।
यहाँ त तपाईँको सोझै कुरा, भोलि अर्यालजीलाई समात्यो, अर्यालजीलाई 1 करोड रुपियाँ मतलब ढरोटी भने भोलि 1 करोड रुपियाँ ढरोटी राखेर तारिका बस्न सक्छन्। अब सहसचिव भने त 1 करोड रुपियाँ मामुली हो।
एकछिनमा आउँछ 1 करोड भने त उनका लागि त।
हो, नभए पनि उनीसँग छैन भने उनका साथीभाइ हुन्छन्, जसरी चाहिँ तपाईँको ब्याङ्कको चाहिँ ग्यारेन्टी दिए पनि हुन्छ। फेरि अब हेर्नुहोस् है, पैसा ब्याङ्कको ग्यारेन्टी दिए पनि हुने, अब त्यस्तो पनि कहीँ हुन्छ। अब अहिले लगभग रविले ब्याङ्क ग्यारेन्टीबाट पैसा बुझाइरहेछन्,
हो, यो चाहिँ के हो? ब्याङ्क ग्यारेन्टीबाट पैसा बुझाए रवि लामिछाने पनि फेरि सबै जिल्लाका अदालतबाट चाहिँ चोखिँदै पनि गइरहेका छन्।
चोख्या छैनन् भने, चोख्या छैन।
चोखिए त सम्पत्ति शुद्धिकरणको त अब
सम्पत्ति शुद्धिकरण र तपाईँको चाहिँ नि मतलब के भने सङ्गठित अपराधलाई यसमा नमिलाएर यसलाई छुट गरिदियो, तर लिएको पैसा तिर्नु पऱ्यो नि, तिर्नु पऱ्यो।
लगेको पैसा चाहिँ तिर्छन्,
त्यही कारणले ढरोटी छ नि त।
ब्याङ्कले धरोटी राखिरहेछ नि त, त्यो कारणले चाहिँ।
ब्याङ्कले ढरोटी राखी छोडेको छ।
भनेपछि हाम्रा यिनी अर्याललाई पनि त्यस्ता साथीहरू त कति हुन्छन्, कति हुन्छन्।
कति हुन्छ कति भने अहिले ब्याङ्कर्सहरू बसिरहेका हुन्छन्। अब मतलब के भने ठुलो मन्त्री भयो अथवा चाहिँ पार्टीको सभापति भयो भने तुरुन्तै उनीहरूले इस्यु गरिदिन्छन् नि ब्याङ्क ग्यारेन्टी।
ए त्यो ब्याङ्करहरू त्यस्ता हुन्छन् है।
यिनीहरू चाकरी बेलामा चाकरी गर्नु पऱ्यो नि त ब्याङ्करले पनि।
ब्याङ्करले पनि गरेन भने भोलि ब्याङ्क नै डुब्ने सक्ने सम्भावना रहन्छ।
होइन, ब्याङ्कलाई चाहिँ फेसिलिटीहरू पाउँदैन होइन। अब ब्याङ्क भने पनि एउटा माफिया हो कि, त्यो माफियाले सरकार चलाइराखेको हुन्छ,
माफिया हो, त्यो माफियाले सरकार चलाइरहेको छ।
ठिक छ, ठिक छ,
भनेपछि त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा सबैतिर माफियै माफिया छन्। माफियाको कारणले गर्दाखेरि पनि कसैले कसैलाई कारवाही गर्न सक्दैन।
हुन्छ, गर्न सक्दैन, देखावा हो, एउटा बिग्रिन्छ है, अर्को फेरि सप्रिँदैन। अहिले यो अवस्थामा सप्रिँदैन,
यो अवस्थामा सप्रिँदैन।
यो कानुनै अर्को चाहिन्छ। मैले अहिले भने नि, तपाईँ जबसम्म बलात्कारी र यो के अरे उसलाई के अरे भ्रष्टाचारीलाई मृत्युदण्डको कानुन बनाउनुहुन्न तबसम्म यस्तै चलिरहन्छ।
ओके, जस्तै अहिले प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले बीच चाहिँ दोहोरो एउटा युद्ध चलिरहेको छ। खास के हो भने बीवाइडीको गाडीहरू चाहिँ बजेट भाषणका दिनमा ती गाडीहरू नेपाल के अरे छिरे। त्यो छिरिसकेपछि चाहिँ त्यति बेला नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले ती गाडीहरू समात्यो। ती गाडीहरू प्रधानमन्त्रीको ठाडो निर्देशनमा एक ठाउँमा राखिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले भन्छन् ती गाडीहरू छोड्नुहोस्, तर बालेन शाहले चाहिँ के भन्छन् भने त्यो गाडी छोड्नु हुँदैन, अनुसन्धान निष्पक्ष नभएसम्म त्यो गाडी छोड्नु हुँदैन, कहाँ कहाँ के के हो त्यो गर्नुपर्छ भनेर दुईटा प्रधानमन्त्री र मन्त्रीबीच चाहिँ अहिले घमासान युद्ध चलिरहेको छ भन्ने कुरा बाहिर आएको छ। यसलाई कसरी हेर्नु भएको छ?
यसलाई यो चाहिँ प्रधानमन्त्रीको सतर्कता हो, एकदम सतर्क भएर चाहिँ उनले यो काम गरे, यो हुनुपर्छ। त्यस कारणले चाहिँ मतलब के भने अब बाहिर के आएको छ भने यो अर्थमन्त्रीले बजेट बनाउँदा जुन किसिमको चाहिँ मतलब के भने गोपनीयता राख्नुपर्ने थियो, त्यो गोपनीयता नराखेको कारणले गर्दा लिक भयो, त्यो बाहिर आयो।
हो, मेरा कर्मचारीले कारणले भनेर भनिसके त उनले त भने मेरो त कर्मचारीको कारणले गर्दा त्यो लिक भएको हुनसक्छ भनेर अभिव्यक्ति
कर्मचारी कारण भन्न पाइन्छ? जिम्मेवार हुनु उनले राजीनामा गर्नुपर्छ। हुनसक्छ भने उहाँले राजीनामा गर्नुपर्छ।
राजीनामा दिनुपर्छ।
यस्तो त कहाँ कर्मचारीले भन्नु, उहाँ तपाईँको रेल दुर्घटना हुँदा रेलको ड्राइभरले मिस्टेक गर्छ, रेल मन्त्रीले किन दिने? भारतमा दिएको छैन।
दिएछ, भारतमा दिएछ,
अनि उहाँ चाहिँ तपाईँको चाहिँ सिंहदरबार जसले चाहिँ ऊ के अरे करेन्ट सर्ट भएर 2030 सालमा प्रधानमन्त्री चाहिँ कीर्ति बाबुले राजीनामा दिनुभयो। तपाईँहरू त जन्मिनु भएको थिएन, हेर्नुहोस्, हामीले त आँखाले देखाएको छ।
राजीनामा दिनुभयो थिएन, हामी त जन्मेका पनि थिएन। हो हो हो,
30 सालमा हेर्नुहोस्। अब तपाईँको चाहिँ खेलकुदमा चाहिँ दौडादौड गरेर मान्छे चाहिँ उ गरे, केशरबहादुर विष्टले राजीनामा गर्नु, शिक्षा मन्त्री हुनुहुन्थ्यो, खेलकुद मन्त्री हुनुहुन्थ्यो।
राजीनामा गर्नुभयो। दशरथ रङ्गशालाको घटना यो चाहिँ हो।
हो, त्यस्तो नैतिक जिम्मेवारी लिनुपर्छ कि, त्यो त महान व्यक्ति हो नि।
तर उहाँले त उल्टो धम्की दिनुभयो नि त अस्ति, तपाईँहरूका पनि हामीले नबुझ्या र तपाईँहरूका फाइल हामीले नखोल्ने हो र तपाईँहरूले हामीलाई प्रश्न गर्ने भनेर त अर्थमन्त्रीज्यूले ठाडै रोस्टमबाट चाहिँ उल्टो धम्की दिनुभयो नि त फेरि प्रश्न सोध्ने व्यक्तिहरूलाई त
त्यो ठिक छ, ठिक छ त। अब उहाँले जति धम्की दिनुभएको छ रेकर्डमा छ त्यो, होइन?
छ।
त्यो रेकर्डमा हुनुको भर त जनताले नै बुझिरहेछ को फटा हो को ठिक हो भन्ने कुरा।
बुझिरहेछ।
स्वर्णिम मात्र मतलब के हो भने गङ्गाजलले धोएर आएको मान्छे नि, उनी पनि विदेशमा गएर नोकरी गरेर होइन, अर्काको सेवा गरेर एनजिओ आइएनजिओमा खेलेर आएका मान्छे हुन्, उनका पनि सायद छैन। अहिले त मैले कतिसम्म सुनेको छु भने त्यो बिओआइडीको चाहिँ मतलब एजेन्ट नै उनको फ्रेन्ड हो, क्लासमेट फ्रेन्ड हो, जो चाहिँ नि मतलब के भने के अरे ब्रिटिस स्कुल बुढानीलकण्ठ पढ्थ्यो, त्यति नजिकको साथीलाई भने पनि हुनसक्छ।
एजेन्ट नै उनको फ्रेन्ड। ओहो ओ ओ
अब त्यो त अनुसन्धान हो, तुरुन्तै चाहिँ मतलब के गर्नु पऱ्यो नि त,
भनेपछि बालेन शाहले यो बुझेर नै उनका साथी एजेन्ट भएको कारणले बुझेर नै त्यो गाडी होल्ड राखेका हुन् त्यसो भए।
त्यो पनि हुनसक्छ। त्यो होइन, यो होल्ड राखेर चाहिँ ठिक छ कि, मैले अघि नै भने नि, यसमा अनुसन्धान हुनैपर्छ। अब मतलब भनौँ न त्यो 600 700 800 वटा गाडीमा चाहिँ नि मतलब के भनेदेखि बदमासी हुनु भनेको त त्यो त ठाडो।
ओ
यदि त्यहाँ आर्थिक रूपले मतलब के भने कमजोर भए पनि, आर्थिक रूपको आमदानीमा कमजोर 10 करोड 15 करोडको मात्रै भएछ भने त्यो सिस्टम चाहिँ तरिका राम्रो भएन कि गाडी आउँदैछ, एरुङ पारी छ, यहाँ चाहिँ तपाईँको चाहिँ नि छुटिसक्यो, कागजपत्र बनिसक्यो।
ओ ओ छुटिसक्यो, बनिसक्यो।
कागजपत्र त त्यतिखेर बनिन्छ जब आएर चाहिँ भन्सारमा गाडी ल्यान्ड हुन्छ, गाडी जाँचिन्छ, नम्बर मिलाइन्छ, च्यासिस नम्बर इन्जिन नम्बर मिलाइन्छ, त्यसको चाहिँ सबै क्यापासिटीहरूलाई टेस्ट गरिन्छ है।
ओ ओ टेस्ट गरिन्छ। ओ
हुनसक्छ त्यो चाहिँ क्यापासिटी चाहिँ तपाईँको 15 हर्स पावरकोलाई मतलब के भने 5 हर्स पावर भन्ने बित्तिकै त पैसा घट्छ फेरि, हो 15 हर्स पावर लिएर आउने, 5 हर्स पावर भनेर पैसा तिर्ने।
घट्छ। ओ
अहिले यहाँभन्दा अगाडिको सबै मोटरहरू त्यही हो, हेर्नुहोस्, एउटा एउटा मोटर बेच्नेले 10 लाख 5 लाख 7 लाख 10 लाखसम्म पैसा कमाउँथे है।
कमाउँथ्यो। हो ओ
अब त्यो त्यस्तो किसिमको यो बिआइडी पनि त्यही किसिमबाट हो, नत्र यत्रो मोटरमा इन्भेस्ट, नेपाल जस्तो ठाउँमा इन्डस्ट्री मेसिनमा पो इन्भेस्ट गर्नुपर्छ, मोटरमा इन्भेस्ट गर्ने, अनि त्यसको लागि चाहिँ फेरि फरेन करेन्सी दिने अर्थ मन्त्रालयले दिए, त्यही त नहुने त, त्यही कारणले कारवाही गर्नुपर्छ।
गरे त, दिए त अर्थमन्त्रीज्यूले।
अब मेरो आफ्नो हिसाबमा हो भने यसलाई तुरुन्तै कारवाही गर्नुपर्छ।
यो
यदि अर्थमन्त्रीले गल्ती गरे हो भने अर्थमन्त्रीले राजीनामा दिनुपर्छ।
ओके, मैले एउटा कुरा बुझ्न नसकेको तपाईँले बुझाइदिनु पर्यो आज। अर्थमन्त्री स्वर्णिम वाग्लेज्यू चाहिँ हामी नयाँ हो, हामी यो देशको हामी चाहिँ नयाँ हो, हामी गर्नका निम्ति आएका हौँ, यो देश बनाउनका निम्ति आयौँ, हामी नयाँ हौँ भन्छन्। उहाँ योजना आयोगको उपाध्यक्ष बन्नुभयो, काङ्ग्रेस कोटाबाट विभिन्न पटक चाहिँ फाइदै फाइदा लिनुभयो। उहाँ चाहिँ कुन अर्थले चाहिँ नयाँ हो?
उहाँको आफ्नै अर्थ होला नि त। म चाहिँ रविसँग चिनजान गरेँ, रविको चाहिँ मतलब के पार्टीमा जोइन गरेँ, रविले भर्खरै चाहिँ सत्ता कब्जा गरे रविको पार्टीले, त्यसमा म अर्थमन्त्री भएको हुनाले मैले चाहिँ नि म नयाँ हुँ भनेर भन्न खोजे होला। उनी त पुरानो खेलाडी हो नि।
पुरानो खेलाडी, त्यो त काङ्ग्रेसमा चाहिँ गगन थापासँग भाउजूहरूसँग लट्ठ परेर आएका व्यक्ति होइनन् र आज मै हुँ नयाँ सबैलाई धम्क्याएर बसिरहेछन्। हेर्नु त अहिले पनि धम्क्याउँछन्। त्यस्तो पनि हुन्छ नेता,
ठिक छ त। उनी अब मतलब के भनेदेखि पाउँछन्, उनले दुःख पाउँछन्, त्यो केही छैन।
दुःख पाउँछन्। पहिला केपी शर्मा ओलीहरूले, शेरबहादुर देउवाले जुन दुःख पाएका थिए, यिनले पनि यस्तै किसिमको धम्की दिन थाले, यस्तै किसिमको बोली बोल्न थाले भने यिनले पनि दुःख पाउँछन्।
होइन यही अब यिनको पनि मतलब के भने सम्पत्ति शुद्धिकरणमा जाँच गर्ने हो भने यिनलाई नै अप्ठ्यारो पर्छ, किनभने यिनको उमेर, यिनले बाहिर बसेर गरेको काम र उनको पुर्खौली सम्पत्ति र अहिलेको सम्पत्तिमा फरक
हो, आकाश पातालको फरक छ, आकाश पातालको फरक छ।
हो, आकाश पाताल फरक छ। अहिले अब यिनको श्रीमती विदेशी हुन् है, विदेशीले त सुन लाउँदैनन्, किन सुन राखे?
उनले किन राखेका छन्?
विदेशीले लाउँदैन त, अमेरिकनले, भियतनामिजले, चाइनिजले सुन लाउँदैन,
क्यानाडामा बस्नेहरूले लाउँदैनन्, तर उनले पनि सुन राखेका छन्।
कसैले लाउँदैन, राखेको छन्। श्रीमतीको सुन भन्न पाइन्न
पाइएन, श्रीमतीले दिएको दाइजो भन्न पाइएन, पाइएन।
हो, त्यस्तो छ कि। त्यसैले जे होस् त के भने यो कारबाही चाहिँ अगाडि बढोस् भन्ने मेरो छ र प्रधानमन्त्री अफिसलाई शुभकामना छ यो काम गरेकोमा।
उनको राम्रो छ। जस्तै स्वर्णिम वाग्लेको त्यो घमण्ड भनेको चाहिँ म चाहिँ बेलायतमा पढेको हो, अलिकति त्यो भएर घमण्ड पलाएको उनको दिमागमा चाहिँ नेपालीहरूलाई चाहिँ हेप्ने प्रवृत्ति जुन छ नि, त्यो इङ्ग्लिस मात्रै बोल्ने, नेपालको निम्ति केही उ नगर्ने त्यो प्रवृत्ति जुन छ नि।
होइन, अब उनको त्यो चाहिँ नि मतलब के भने अहमता, त्यो चाहिँ नि मतलब जुन प्रदर्शन भइरहेछ, अब त्यो कति मान्छेले खप्छ भनौँ न, अब खप्छ खप्छ खप्दैन विद्रोह गर्छ। हामीलाई नेपालीपन चाहियो, नेपाली बोली चाहियो, नेपाली भनाइ चाहियो भनेर चाहिँ नि भन्ने एउटा ग्रुप चाहियो कि। यहाँ चाहिँ नि मतलब के भने पलिस्ड कुरा गरेर सफा मतलब के भने भएर भित्र पनि सफा हुनु पर्यो।
हो, यही कुरा अस्ति बालेन शाहले गाडी नपठाइसकेको झोकमा चाहिँ सदनमा स्वर्णिम वाग्लेले अर्को शब्द पनि के बोल्नुभयो भने यो सदनले प्रधानमन्त्री बनाउने हो, यो सदनले चाह्यो भने प्रधानमन्त्रीलाई अहिले हटाइदिन सक्छ भनेर धम्की पनि दिनुभयो। त्यसपछि त्यसको केही दिन हिजो अस्ति मात्रै पनि प्रधानमन्त्री बालेन्द्र शाहले दुईटा फोटो, दुईजना मन्त्रीलाई अँगालो हालेर फोटोमा के लेख्नुभयो भने देश बनाउने टोली भनेर पनि लेख्नुभयो। स्वर्णिम वाग्ले हुनुहुन्छ, सोभिता गौतम हुनुहुन्छ, विभिन्न मन्त्रीहरू पनि हुनुहुन्छ। यो भित्र मन्त्रीको भित्रको उहाँहरूको तिक्तता चाहिँ फेसबुक स्ट्याटसबाट देखिएको हो,
देखियो देखियो पक्का हो नि।
त्यो सङ्केत हो। त्यसो भए चाहिँ
अहिले उत्तरी ध्रुव र दक्षिण ध्रुव कहीँ मिल्छ? अहिले तपाईँ बागमतीको चाहिँ नि मतलब रासोपाको चाहिँ चुनाव हो है, सुन्नुहोस् न, बागमतीमा हो बालेन शाहको ग्रुपले जित्यो, सुदूरपश्चिममा आज बालेन शाहको चाहिँ ग्रुपले जित्यो
सुदूरपश्चिमको कुराकानी भयो, जित्यो बालेन शाहको ग्रुप। कोशी प्रदेशमा पनि त बालेन शाहले जित्यो नि।
हो। अनि ल बताउनुहोस् ल।
कोशी सुन्नुहोस् है, कोशीमा पनि बालेन शाह, बागमतीमा पनि बालेन शाह, सुदूरपश्चिममा पनि बालेन शाह, अनि लुम्बिनीमा पनि बालेन शाह।
हो अनि त ल बताउनुहोस्।
अब कर्णाली र मधेस मात्रै बाँकी हो। मधेसमा पनि अहिले तत्काल चाहिँ यो महाधिवेशनभन्दा अगाडि चाहिँ निर्वाचन नगर्ने, त्यसपछि मात्रै गर्ने भनेर चाहिँ दौडधुप चलिरहेको अवस्था छ।
त्यही छ। त्यसैले यिनीहरूमा चाहिँ फुट पक्का पक्की छ है, यिनीहरू जोडिन सक्दैनन्। अब देखावा के मैले तपाईँलाई भने नि, उत्तर ध्रुव र दक्षिण ध्रुव कहिले पनि जोडिँदैन कि, जीवन जोडिँदैन, त्यो चिजै त्यस्तो हो, ठाउँै त्यस्तो हो।
जोडिँदैनन्। ठाउँै त्यस्तो हो,
त्यस कारणले यी दुईवटा पनि नजोडिने सम्भावना धेरै छ।
बढेर गइरहेछ। म एउटा कुरा चाहिँ अन्त्यमा जोड्न खोजेको चाहिँ हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल यति बेला विदेशमा हुनुहुन्छ। एउटा कुरा चाहिँ त्यहाँ के संवाद, त्यहाँ चाहिँ के चाहिँ सम्झौता भएछ भने हाम्रो त भूपरिवेष्टित राष्ट्र हो, समुद्रसँग जोडिएको राष्ट्र होइन, ल्यान्डलक राष्ट्र हो। चीनले चाहिँ समुद्रसँग जोड्नका निम्ति हामी बाटो दिन्छौँ भनेर चाहिँ उद्घोष गर्यो भन्ने कुराहरू बाहिर आएका छन्।
त्यो बेकार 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 कुरा हो,
के बेकार हो? सम्भावना छैन?
एकदम सम्भावना छैन। तपाईँको यी सबै नेपालीलाई मूर्ख बनाउने यो एजेन्डा भन्छ यसलाई,
ए सबैलाई मूर्ख बनाउने एजेन्डा भन्छ।
नेपाल एजेन्डा हो। अब सुन्नुहोस्, तपाईँ यो पनि बताइदिउँ, म त चिन घुमेर चिनको बारेमा लेखेको मान्छे, रातो घाम भन्ने किताबै लेखेको मान्छे है।
लेखेको मान्छे किताबै लेख्नु भएको छ।
तपाईँ नेपालको चाहिँ कुरो छोडिदिनुहोस्, चिनले ल्हासालाई मात्रै मतलब समुद्री बाटो दियोस् न,
ए लासालाई पनि दिँदैन?
दिन सक्दैन।
ए दिन सक्दैन
ल्हासाको बिजनेसम्यानले, जस्तो अब ल्हासामा पनि बिजनेसम्यान त बेग्लै छ नि, उसले मतलब के भने अमेरिकाबाट वा ब्रिटेनबाट वा अन्य ठाउँबाट माल मगाउनु पर्यो भने
छन्। भारतको कलकत्ता
कलकत्ता हुँदै नेपालबाट चाहिँ मतलब पसाल्न सक्यो भने एउटा त्यो बाटो राम्रो छ। अर्को कलकत्ता हुँदै भारतकै बाटोबाट चाहिँ कालिम्पोङबाट भित्र पसाल्न सक्यो भने त्यो बाटो सजिलो छ। जबकि ल्हासाबाट चाहिँ त्यो समुद्री चाहिँ तट मतलब जो सिमाना छ नि त्यो 3000 किलोमिटर टाढा छ, ल बताउनुहोस्।
3000 किलोमिटर टाढा छ,
जबकि ल्हासाबाट कलकत्ता 700 किलोमिटर।
जम्मा 700 किलोमिटर चाहिँ यहाँबाट चाहिँ नेपालसँग जोडेर जाने हो भने।
नेपाल या भारतको कुनै सीमाबाट जाने हो भने ल्हासाको सबभन्दा नियरेस्ट सी पोइन्ट भन्छ नि, बन्दरगाह होइन, बन्दरगाहको पोइन्ट चाहिँ नि कलकत्ता हो। त्यो कलकत्ताको पोइन्ट चाहिँ ल्हासाबाट 700 किलोमिटर। तर त्यही ल्हासाबाट चाहिँ नि मतलब के भने अब उसको चाइनाको चाहिँ तपाईँको चाहिँ सी पोइन्ट भनेको हङकङ वा त्यहाँ तपाईँको चाहिँ अर्को सेन्जेन भन्ने छ, अनि त्यो तपाईँको चाहिँ नि साङ्घाई भन्ने छ, त्यो चाहिँ 3000 4000 किलोमिटर पर्छ।
त्यसो भए यो मूर्खतापूर्ण के अरे बाहिर समाचारहरू किन आएका छन्?
अब होइन, यो सबै बेकुफ।
यो मूर्खता किन गरिरहेका?
अब जान्ने सिपालु त कोही मन्त्री छँदै छैन। हिजो मन्त्री भएको उसलाई के थाहा भूगोलको अवस्था,
भूगोलको बारेमा बुझ्नु पर्यो, सबै कुराहरू बुझ्नु पर्यो।
के थाहा भन्नुहोस् न। मैले भने नि ल्हासाले तपाईँको सबभन्दा नियरेस्ट पोइन्ट बन्दरगाह हेऱ्यो भने कलकत्ता उसको, उतै त्यतैबाट मगाउँछ उसले माल मगाउँदा।
माल मगाउँदाखेरि
ऊ आफ्नो चाहिँ मतलब के भनेदेखि चिनको चाहिँ नि साङ्घाई युज गर्दैन। अनि हाम्रो नेपालको लागि चाहिँ नि मतलब के भनेदेखि साङ्घाईको चाहिँ एयरपोर्ट दियो भने अथवा बन्दरगाह दियो भने हामीले ल्याउनु सक्छ माल।
भनेपछि भारतले चाहिँ समुद्रसँग जोड्ने बाटो दियो भने चाहिँ सम्भावना छ कि छैन?
होइन, समय के दिएकै छैन नि भारतले त, कस्तो कुरा अरे, किन दिएको छैन भारतले?
कहाँ दिएको छ र भारतले समुद्रसँग जोड्नु दिएको छ र नेपाल?
हामीलाई दिएको छैन, किन दिएको छैन? कलकत्ताबाट माल आउँदैन हाम्रो, अन्त त्यसो भारत भएन,
कलकत्ताबाट चाहिँ ए भारतबाट चाहिँ आउनु त्यसरी चाहिँ हो, तर होइन डाइरेक्ट यहीँबाट उ गर्नका लागि बाटो
हाम्रो आउँछ त अहिले होइन। पुस्तौँदेखि पुस्तौँ हजारौँ वर्ष सयौँ वर्षदेखि कलकत्ताबाट आउने हो हामी,
कलकत्ताबाट आउने हो, तर चिनसँग चाहिँ हाम्रो सम्भावना छैन।
छैन, सम्भवै छैन। चिनबाट यदि माल आयो भने पनि चिनबाट चाहिँ हङकङ जान्छ, हङकङबाट चाहिँ मतलब कि कलकत्ता आउँछ, कलकत्ताबाट यहाँ आउँछ।
कलकत्ताबाट यहाँ आउँछ, तर डाइरेक्ट चिनबाट सम्भावना छैन। यो चाहिँ बखमफुसे कुरा भयो त्यसो भए चाहिँ बाहिर चाहिँ।
हो, या त प्लेनबाट ल्याउनुहोस्।
ओके, जस्तै यो चिनले चाहिँ एक नीति जुन पहिला पनि थियो चिनसँग हेर्ने दृष्टिकोण, अहिले पनि परिवर्तन गर्नु हुँदैन भनेर चाहिँ त्यही मुद्दामा उ गर्यो, बिआरआईका योजनाहरू अगाडि बढाउन दिनुहोस् भनेर चाहिँ कुराकानीमा चाहिँ सम्झौता भएछ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब चिन एक नीति त तपाईँको बाहेक हामीले बाँच्नै सक्दैनौँ है। बिआरआईलाई चाहिँ मतलब कि कम्प्रोमाइजिङ टर्ममा एडजस्ट गर्न सकिन्छ होइन। त्यो त धेरैचोटि उनीहरूले पनि कोसिस गरिरहेका छन्, हामीले पनि ओके स्वीकार गरिरहेका छौँ। अब यो अहिलेको चाहिँ खनालले मात्र गरे होइन, होइन, यो त सुरुदेखि भइरहेको छ नि। त्यस कारणले अब यो नयाँ कुरो चाहिँ उसले चिनमा गएर केही पनि गरेन, यही सम्झिनुहोस् न।
यो भने चाहिँ उनको स्वागत चाहिँ बालेनको एउटा सामान्य रूपमा लगेर स्वागत गरे त्यसो भए पूर्ण रूपमा अलिकति विशिष्ट रूपमा हेरेन,
होइन, स्वागत अब तपाईँको त्यो म यहाँ गभर्मेन्टको चाहिँ नि मतलब खटाएर पठाउँछु सहसचिवलाई भने सहसचिवलाई त्यतिकै गरिदिन्छ।
होइन विशिष्ट रूपमा हेरेन त्यसो भए चिनले चाहिँ,
बाबा विशिष्ट रूप भने के तपाईँलाई लगेर खानिदिन्छ उसले चाहिँ झन्डा चाहिँ
होइन भन्नु खोजेको हेर्ने दृष्टिकोण नेपालप्रतिको विकासका कुराहरूमा चाहिँ उसले हेरेन।
छैन के। अब हिजोको चाहिँ आएको सरकारलाई उसले कसरी हेर्छ? सी जिनपिङ त यति अनुभवी छ, ऊ त यहाँ त 4 वर्ष अगाडि आएको थिएन, 57 अर्ब रुपियाँ हामीलाई दिएको थिएन, खै त दिएन त।
हो हो, दिएन भने मात्रै दिएन।
यहाँको मान्छेको चाहिँ नि ऊ एटिट्युड, यहाँको मान्छेको भ्रष्टाचारिता, यहाँको मान्छेको चाहिँ अविश्वसनीय मतलब आश्वासन उसले बुझ्यो, दिएन।
सायद विश्वभरका नेताहरूले नेपालीप्रतिको अविश्वसनीयता र भ्रष्टाचारका कुराहरूको कारणले गर्दाखेरि नै आय स्रोत चाहिँ कटेको हो।
हामी दएका छौँ। अब हामीले आफ्नो प्रभाव, आफ्नो विश्वसनीयताको प्रभाव जबसम्म बढाउँदैनौँ तबसम्म यो मित्र राष्ट्रहरूसँग सौहार्दता रहँदैन,
बालेन शाह त यो कुरामा चाहिँ मजबुत भएर आएका छन् त, जस्तै अर्थमन्त्रीदेखि लिएर विभिन्न व्यक्तिहरूलाई बिस्तारै समात्दै गइरहेका छन्, सकारात्मक सन्देश त आएको।
त्यो बताउन सकिन्न। अहिले होइन, अहिले त्यस्तो यहाँ 2 जना 4 जना समात्यो भने त्यो फेरि चिनको र नेपालको नीति बेग्लै हो कि। जबसम्म यो बालेन सरकारले टिओबी भन्ने यहाँको संस्था र चाहिँ मतलब के भने चिन एक नीति अन्तर्गत यहाँ कुनै पनि मतलब के दलाई लामाको चाहिँ एक्टिभिटिजलाई कन्ट्रोल गरेर स्पष्ट रूपमा देखाउँदैन नि,
ए स्पष्ट रूपमा जबसम्म देखाउँदैन नि,
देखाउँदैन तबसम्म नेपाललाई त्यही दृष्टिकोणबाट, शङ्काको दृष्टिकोणले हेर्छ चिनले, केही हेर्दैन। अब अहिले गृहमन्त्री नै टिओबीका अन्तर्गतका छन् भनेर सबैलाई थाहा छ।
हो
गर्नुहुन्छ के, गफ गरेर हुन्छ
व्यवहारमा हुनु पर्यो।
हो, व्यवहार आउनु पर्यो। अनि मतलब के भने शिशिर मतलब के भने गएर आए, ठिक छ, भात राम्रो खान्थ्यो होला, म पनि चिनमा चाहिँ नि 25 चोटि गएको छु, थाहा छ तपाईँलाई?
25 चोटि चिन कस्तो छ?
25 चोटि, एकपटक होइन, सारा चिन घुमेको छु। किताबै हेर्नुहोस् न, मसँग किताब दिउँला तपाईँलाई, अहिले दिन्छु किताब।
अमेरिकाभन्दा पनि चिन धेरै विकासमा अगाडि छ अरे।
धेरै रेड सन भन्ने अहिले आएर विकास भयो। त्यतिखेर कुनै समयमा चिनका मान्छेले खान नपाउने अवस्था पुगेको थिएँ म,
कुनै समयमा चिनका मान्छेहरू खान पाउँदैन थिए।
खान नपाएर मर्थे, बुझ्नुभयो? त्यो चिन पनि देखाएको छु। अब तपाईँको चाहिँ नि मतलब के हो भने यो टिबेटनहरूको चाहिँ सबै रवैया पनि थाहा छ। छोडिदिन्छु, यो चिनको बारेमा कुरा नगरौँ।
हुन्छ, हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस् हस्, धन्यवाद।